भाइ बबाल देखिरहेछ ल, ह्यान्डसम छ।
तिमी किन यस्तो?
तिमी किन यस्तो?
पागल हो, पागल हो।
लगाइस हामी पनि पागल हो भन्ने निस्किसकेको अवस्था। चाबी भाइ, चाबी लिएर आउनु।
इसका क्या करूं, क्या करूं इसका?
ल कस्तो है मोबाइलको स्टाइल, गफ गर्दै हिँड्न पाइने मोटरसाइकलमा।
देखाउँदै हिँड्ने नि, बोल्दै हिँड्ने, यस्तो यहाँ आइपुग्यो गाइज, यहाँ पुग्यो, यस्तो ठाउँमा गयो भन्दै देखाउने।
मान्छेहरू देखाउँदै हिँड्न पाइन्छ है।
तपाईँको नि भिडियो आइराखेको छ।
आइरहेछ लौ न,
अँ अब युट्युबमा आउँछ डाइरेक्ट।
युट्युबमा आउने, युट्युबमा।
बुनुको नि आउँछ ल।
हेलो।
लगी नै बोलेन बिचरा, लजाए जस्तो छ। चलो हेलो एन्ड नमस्ते गाइज। सो हामी चाहिँ
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
रुमबाट एकछिन निस्किएको अवस्था गाइज। बाटो बन्द होइन, पर चाहिँ बन्द हो, यता छैन होला।
यहाँ पनि बन्द। झन्डै गएको।
झन्डै कतिचोटि मेरो त कतिचोटि क्लोज कल भएको छ त्यस्तो त भिडियो गर्नु भयो भने त त्यही हो, देखाउनै पऱ्यो। तलको उतादेखि चाहिँ थियो होइन, यहाँ चाहिँ बाटो बन्द थियो अघि चाहिँ, खोलिसकेको रहेछ, खुलेको होला।
यो छैन छैन।
यताबाट चाहिँ बाटो बन्द रहेछ, अघिसम्म त लगाएको थियो, अहिले त यो पनि लगाएको छैन। यताबाट छ नि त सर्टकट। अघि हेलमेट नलाइकन त हिँड्यो भने अहिले त हेलमेट लगाएर त आनन्दले हिँडिहालिन्छ नि। अघि पनि हामी चाहिँ गाई चाहिँ एक राउन्ड हान्यौँ होइन, पशुपतितिर गएको थियौँ हेलमेट लिनको लागि। त मेरो हेलमेटमा त हुँदै हुँदैन नि त, यो लाग्दै लाग्दैन क्या, फोन राख्ने बित्तिकै मेरो हेलमेटले त मेरो आँखै छोपिदिन्छ। अनि यो हेलमेटमा पनि म भित्रबाट क्याप लगाएर जुगाड हानिदिएको छु। सो हामी चाहिँ दोकान जाँदै गरेको अवस्था गाइस। अहिले यो हेलमेटमा चाहिँ पछाडि ठोकिन्छ होइन भाइ,
यत्रो
त हिरो बन्दैछस्, यस्तो हान्छु।
ड्याङ ड्याङ ठोकिन्छ यार। त्यही चाहिँ गिद्दी हो क्या अरूभन्दा नि।
तपाईँ अगाडि मान्छे त के मलाई पो बिक्री हुँदैन।
होइन, म नि पछाडि बस्छु नि त कुन कुन बेला त, त्यतिखेर त मलाई नि ल्याङ भइहाल्छ नि। यहाँ चाहिँ बाटो बन्दै रहेछ, त्यही भएर बन्द भएर रहेछ। क्यापले कस्तो टाइट गरेर दुखाइदिएको छ यार। त्यो उडिराखेको छ गाइसमा, कोही आयो भने चाहिँ गयो होला यार,
जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे।
ल्याङ हुन्छ। बिस्तारै नै जाउँ, बिस्तारै नै जाउँ।
अगाडि आउँछु म।
भाइले पुरै ठेलिदिन्छ यार मलाई झ्याममा ब्रेक हान्दाखेरि। एक्लै भएको बेला फेरि यो बाइक यस्तो बतासिन्छ नि बा, ब्रेक हान्दा स्पिडमा त ब्रेक हान्दा नि गयो। डबलमा चाहिँ ठिक छ कि अलिकति वेट हुँदो रहेछ, अनि एटलिस्ट बस्छ क्या झ्याम ठाउँको ठाउँमा होइन। एक्लै हुनुभन्दा मलाई त अनि पुरै फ्यालिदिनै खोज्छ। अनि एक्लैमा झन् म सानो तोक्दिनँ, हेलमेट ठिक हुनुभन्दा तर होइन यार, लाइफ पनि एकचोटि नै हो,
बच गया साला।
फेरि फेरि आउँदैन होइन। तर कुदाएको बेला याद हुँदैन नि गाई त्यस्तो केही। म त फेरि आँखा देख्दिनँ है कुदाउनु थालिसकेपछि, यस्तो केही अब हुन्छ नि अलिकति सेल्फ रेस्पेक्टको अब कुरा आयो काहीँ होइन, त्यस्तो केही भइहाल्यो अब कसैले त्यस्तै तरिकाले हिँड्यो भने त अभियसली ल्याङ लागिहाल्छ नि। कति साह्रो धुलो उड्ने के कसम यार, बोल्दा बोल्दै म बोलेकै बिर्सिने त्यस्तै छ। सो यता हेर्नु बाइक यतै राखिदिउँ यार, बाइक टक्क दामी ठाउँ छ यहाँनिर राख्न। जक्सन बाइक राख्ने जक्सन हाम्रो। ओइ ल गाइस, अब दोकानतिर लाग्दिउँ।
यहाँ त आएको नि भाइ, दोकान खोल्यो त कसैले?
म अहिले अब हिजो दिनभरि बसेको म।
हँ?
तपाईँ पो डाँडा जानुहुन्छ, हिजो दिनभरि बसेको।
ए अँ साँच्चै हिजोको भ्लग अहिले अगाइदिएछ यार, अघि खाएको।
मोगेम्बो खुश हुआ।
ओइ के हो काम छैन?
एकछिन बस्यौँ, गफसप गऱ्यौँ, हाम्रो काम चाहिँ भ्याइयो होइन। त्यो भ्याइसकेपछि हामी बाटो लाग्दैको अवस्था। अनि म चाहिँ जहिले भ्लग गर्न खोज्छु होइन, तहिले पानी चाहिँ पर्लै जस्तो हुन्छ क्या, यस्तो कालो भएको छ पुरै बादल पनि जहिले क्या। यहाँ चाहिँ केटा भाइ त्यो कपाल काट्ने यतापट्टिको भाइ हेर्दै रहेछ मजाले, पत्याएको थिएन भाइ भ्लगिङ गर्छु भनेको थिएँ, पत्याएको थिएन। ए दाइ होइन होला, तपाईँ यस्तो लजाउनुहुन्छ भन्दै थियो, हेर्दै रहेछ क्या अहिले चाहिँ। बाटो दिनुपर्छ केटा हो जान होइन, आत्तिनु हुँदैन, हामी बिस्तारो हिँड्नुपर्छ, सभ्य नागरिक बन्न सिक्नुपर्छ हामीले।
हिजो ठाउँमा चिया खान जाऊँ न स्वयम्भू।
कहाँ हो खुवाउँछौ चिया?
अँ हिँड्नु ल, म त पछाडि मात्र आउँछु फेरि।
नाम के काम, दाम पो चल्नुपर्छ यहाँ।
कति कुदाउन सकिने रहेछ आज,
मलाई होइन यो क्यामेरा म झट्टै झऱ्यो नि यार।
राम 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 राम, के बोलेर मरेको यो?
सब उडिरहेको त आज, किन यस्तो?
यो त आइफोन दिएर तर्स्यो जस्तो, आइफोन दिएर तर्स्यो।
पानी पो झर्छ जस्तो छ भाइ,
कस्तो रियाक्सन दियो बोल्नु।
खतरनाक। त्यो एक्सिडेन्ट भएको थियो जस्तो छ यार यहाँनिर, जुत्ता बाटोमै छ नि त, बाटोमा जुत्ता लडिरहेछ भने चाहिँ एक्सिडेन्ट भएकै थियो पक्का नि। होइन पुरानो जुत्ता फ्याले पनि कहाँ त्यो बाटोकै बिचमा त कसले फ्याल्छ र, भएको थियो होला नि के थाहा, हाइवेमा मान्छे कुदिरहन्छ हुन नि सक्छ। तर हामी चिया चाहिँ खाँदैनौँ, चिया नखाने,
तर मलाई मिठो लाग्यो क्या।
नखाने चिया
नखाने किन र?
छोड्यो।
छोडिदिने?
अँ रुममा खाऊँ कि बरु, रुममा बनाएर खाऊँ न बरु, सामान लिएर जाउँ, रुममा बनाएर खाऊँ कि हो, किन भन?
रुममा गएर चिनी छैन रुममा, चिनी छैन।
चिनी छैन?
के थाहा गाने हामीलाई।
मलाई अरू होइन, मलाई रियाक्सन हेरेर मैले मान्छेको थाहा कसम मान्छेको रियाक्सन हेरेर
म मान्छेहरूको रियाक्सन त्यही मैले पनि त्यही हेरिरहेको छु, मान्छेहरू मजाले हेर्छ नि त, किनभने आमा यत्रो
यो केटालाई डर थियो क्या हो
मतलबै छैन जस्तो के।
के होइन
आ भाइ मेरो कान यस्तो दुख्यो नि कसम यार, ल कान दुख्यो क्या हेलमेट नमिलेर।
कैसा लगा मेरा मजाक?
ल गाइस यस्तो पार्क पनि बनाइसकेको छ, चट्ट गफ गर्दै बस्नको लागि आनन्द। ओहो जान त उतैबाट मन थियो, हाम्रो बाटो यो परिदियो गाइस, तेना भयो नि त यार सेट। अब त तिमी आऊ मलाई नसताऊ।
कस्ती राम्री स्वर्गकी अप्सरा।
हामी चाहिँ सिधै चल्दिउँ होइन, यतैबाट चल्दिउँ हामी चाहिँ। रमाइलो छ ठाउँ। यता चाहिँ बजार लाग्दो रहेछ गाइस, बजारै लाग्दो रहेछ, मस्त दामी होइन। अस्ति हामी यहाँदेखि छिरेको थियौँ होइन, आज नछिर्ने, आज कतैबाट कता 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 छिरिराखेको हुन्छ यार। बस्ने ठाउँहरू पनि चट्ट बनाइदिएको रहेछ नि त मजाले। हेर नि त पड्काउन मजा आउने त, बुढोले कुदाइराखेको रहेछ डटलाई त। बुढो मान्छेले अब हामीले भेट्नु भने त उडाइन्थ्यो होला, ब्या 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 गर्थ्यो होइन होइन।
भ्या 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 गर्दै उडाइन्थ्यो होला। के गर्नु, त्यस्तै मान्छेले भेटेपछि कहाँ सक्यो र होइन, भ्या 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 गर्दै कुदाइन्छ। हामीले हो भने उस्तैले भेटिसकेपछि त के गर्ने होला र। अब त तिमी हो। कस्तो कालो भएछ। यसरी चलपल हान्दै हिँड्न चाहिँ मजा लाग्छ मलाई नि होइन, आरामले के बिस्तारो होइन, हेर्दै हेर्दै हेर्दै। अहिले पो काम छैन र ल बिस्तारो आरामले हेर्दै हेर्दै हिँड्यो। काम भयो बेलामा दायाँ बायाँ हेर्नु मन लाग्दैन, फोनै त रेकर्ड त गर्न बिर्सिन्छ। ला म यत्रो बाटो हिँडेँ, यत्रो एक्लै चिल्लाउँदै चिच्याउँदै एक्लै बोल्दै हिँडेँ, तर रेकर्डै गर्न बिर्सेँ भन्नुहुन्छ क्या। छुक छुक घरिघरि घरिघरि फेरि अस्ति के कस्तो एक्सिडेन्ट भयो यार, लाइभ आँखाले देखेँ मैले, रेकर्डै गर्न बिर्सिरह।
होइन होला के हो?
यहाँ चाहिँ फेरि दुईवटा गाडी आइदियो भने यस्तै हो क्या हालत, हेरेर बस्दिन्छ मान्छे, अझ उभिएर हेरेर बसिरहेछ, थाहा नै छैन के भइरहेछ भनेर। सर्टकट छिर्नुपर्छ यार यहाँदेखि, यहाँदेखि होइन त अझै उताबाट पो होला त सर्टकट त यार। झन्डै मैले अर्कै बाटो छिराइदिएछु सर्टकट भनेर, सर्टकटको चक्करमा झन्डै कहाँ छिरेँ म। यहाँदेखि थियो नि त सर्टकट छिर्ने, यहाँदेखि सर्टकट छिर्दिउँ चल्दिउँ। सर्टकट चल्दिउँ भनेको। कुना काप्चा हिँड्नु मजाले हुन्छ नि त यार, सर्टकट हो नि त। अझ भने सर्टकट भनेको सर्टकटै हो कि, तर यो सर्टकटमा चाहिँ फेरि उताबाट एउटा बाइक आइदियो भने चाहिँ सक्यो क्या, अनि फेरि लास्टै गाह्रो हुन्छ, लास्ट गाह्रो हुन्छ क्या। अनि यहाँनिर यस्तो कुना छ नि, आज त एउटा मात्र बाइक रहेछ, अरू बेला त दुई तिनवटा बाइक पार्क गरे हुन्छ यार, छिराउनै यहाँ के। त्यसो गाइज हामी चाहिँ हाम्रो गन्तव्य स्थानमा पुग्न लागेको अवस्था। अब ल भाइ चट्ट लाएर गेट खोल त, भित्रै राख्ने भयो बाइक, कहीँ हिँड्नु छैन। के छ आन्टी, सन्चै हुनुहुन्छ? सन्जय अङ्कल खै छोडा त पानी पर्छ अब पक्का 100%।